नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म यति बेला यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा छु, जुन यो प्याकेज नम्बर 7 हो। प्याकेज नम्बर 7 को केही दृश्य भने अघिल्लो भिडियोमा देखाइसके भने आज म प्याकेज नम्बर 7 को पुरै दृश्य देखाउने प्रयास म गर्छु। प्याकेज नम्बर 7 मा कहाँ कसरी निर्माण भइरहेको छ यो काठमाडौं तराई निजगढ फास्ट ट्र्याक देखाउने प्रयास म गर्छु र सँगसँगै कहाँ निर्माण हुँदैछ, कसरी हुँदैछ र कस्तो दृश्य देखिँदो रहेछ यो फास्ट ट्र्याकमा यो 7 नम्बर प्याकेजमा यात्रा गर्दा त्यो पनि तपाईलाई सेयर गर्नेछु। र अहिले यहाँ भने तपाईले देखिराख्नु भएको दृश्य यतापट्टि साइडमा स्लोपिङ वाल जुन लगाइएको छ यो डाँडामा र यहाँनिर फलामको नट चाहिँ राखिएको छ र त्यसै गरी अरू पनि यो प्याकेज नम्बर 7 मा चाहिँ यस्तै यस्तै दृश्यहरू देख्न पाइन्छ जुन चाहिँ म देखाउँछु र अगाडिको दृश्य पनि देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यस्तो छ अहिले चाहिँ काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको यो प्याकेज नम्बर 7 र प्याकेज नम्बर 7 को उत्तरमा जहाँ म अगाडि जाँदैछु यो अगाडि जाँदै गरेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि यसरी निर्माणहरू भइरहेको छ, यी साना साना पुलहरू यसरी निर्माण भइरहेको छ भने यो चाहिँ ट्र्याक हो जुन हिँड्ने आवतजावतको लागि बनाइएको ट्र्याक हो र यो ट्र्याक हुँदै म अगाडि जाँदैछु र यता धेरै कामहरू बाँकी छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी भिरालोहरू काट्न बाँकी छ, डाँडाहरू काट्न बाँकी छ। यहाँ चाहिँ एक साइडमा यस्तो अल्गो डाँडा छ भने अर्को साइडमा यस्तो गहिरो छ र अगाडि यो यसरी चाहिँ यहाँनिर अब खन्ने कामहरू भइरहेको देख्न सकिन्छ, डाँडाहरू काट्ने काम भइरहेको देख्न सकिन्छ र सँगसँगै यहाँनिर तपाईँले यो क्रेन मेसिन पनि देखिराख्नु भएको छ। यहाँ ब्लकहरू चाहिँ बनाएर राख्ने काम भइरहेको छ र यसरी यो देख्न सकिन्छ। म दृश्य देखाइरहेको छु। यसरी काठमाडौं तराई निजगढ फास्ट ट्र्याक 13वटा प्याकेजहरू रहेका छन्। 13औं प्याकेज मध्ये चाहिँ यो सातौं प्याकेज म देखाइरहेको छु र 7 प्याकेजमा चाहिँ कसरी कामहरू भइरहेको छ, कति भएको छ त्यो पनि देखाउँछु र दृश्य सँगसँगै यहाँ के के भएको छ त्यो पनि देखाउने प्रयास म गरिरहेको छु। यसरी ब्लकहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ र अगाडि म बढ्दैछु, जाँदैछु। र यो काठमाडौं तराई निजगढ फास्ट ट्र्याकमा 89वटा ब्रिजहरू पनि बनिरहेका छन्, 89 ब्रिज र त्यसै गरी 7वटा टनलहरू बन्दैछन् भने 3वटा टोल प्लाजा र सँगसँगै इन्टरसेक्सन पनि रहेको छ। र यसरी यता तपाईँले यो देखिराख्नु भएको छ, यो चाहिँ डाँडा कटान गरेर पुरै यहाँ सम्याउने काम भइरहेको छ, जुन 4 लेनको एक्सप्रेस वे बन्दैछ काठमाडौं तराई निजगढ फास्ट ट्र्याक। यो नेपालकै पहिलो एक्सप्रेस वे हो जुन चाहिँ काठमाडौँबाट सुरु भएर निजगढमा सकिन्छ, 12 जिल्लाको। र यसरी यहाँनिर पुरै सफा गरिँदैछ। र म अगाडि यसरी आइपुग्दा यहाँ यस्तो देख्न सक्नुहुन्छ, निर्माणका सामग्रीहरू पनि रहेका छन् यहाँ र डोजर सँगसँगै क्रेनहरू जस्ता मेसिनहरू र निर्माण सामग्रीका चिजहरू पनि यहाँ देख्न सकिन्छ। निकै धेरै डोजरहरू पनि यहाँ रहेका छन् र सँगसँगै यहाँ टिप्परहरू। र यो छिचोल्दै म अगाडि बढ्दैछु र यता पुगिसकेपछि अब यहाँनिर पुल निर्माण भइरहेको देख्न सकिन्छ। यहाँ धेरैभन्दा धेरै पुलहरू निर्माण भइरहेका छन्, जुन चाहिँ यतापट्टि अझै पहराहरू कटान गर्न बाँकी छ र पुलको केही पिल्लरहरू चाहिँ निर्माण भइसकेको छ भने केही पाइलिङका कामहरू पनि भइरहेको छ, फाउन्डेसनको काम। र जुन चाहिँ म यहाँबाट सिधै अब उक्लिँदै उक्लिँदै अगाडितिर लाग्दैछु र तपाईँलाई देखाउँदै देखाउँदै आज भने अलिकति कतै भने गाह्रो छ यो आवजावतको लागि। अहिले यहाँबाट भने सिधै काठमाडौँसम्म पुग्न सकिन्छ, यसरी नै ट्र्याकै ट्र्याक खनिएको ट्र्याकबाट जान सकिन्छ। निर्माणको लागि पिल्लर अलग अलग पिल्लरहरू यहाँ बनाइएको छ, यहाँ यस्तो देख्न सकिन्छ। अब यो कुन डिजाइनको के गरेको भन्ने कुरा चाहिँ अब मलाई खासै थाहा भएन। यहाँ क्रेन पनि देख्न सक्नुहुन्छ। र यसरी म यो ट्र्याकै ट्र्याक अगाडि बढ्दैछु र अगाडि भने यो 7 सकिने बित्तिकै प्याकेज नम्बर 2 आउँछ। र आज भने म प्याकेज नम्बर 7लाई सिद्ध्याउने प्रयास चाहिँ म गर्छु, सकिएन भने अर्को एपिसोडमा देखाउने त प्रयास म गर्ने नै छु। तर आज भने यस्तो अवस्था छ भन्ने कुरा देखाउनलाई प्रयास म गरिरहेको छु। जुन चाहिँ काठमाडौँ निजगढ फास्ट ट्र्याकलाई 2083 को चैत्र मसान्तसम्म सक्ने भनिएको छ। अब यो हेर्दाखेरि के 2083 को चैत्र मसान्तसम्म सकिएला? तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँको विचार चाहिँ दिनुहोला। र यस्तो छ, अहिले धेरै कामहरू बाँकी छ। जुन चाहिँ यो 7मा हेर्नुहोस् त, यसरी यतापट्टि काट्ने पहराहरू काट्ने बाँकी छ काम, अनि सम्याउने काम बाँकी छ, पुलहरू बनाउने काम बाँकी छ। भनेपछि धेरै कामहरू त बाँकी नै छन्। र जे होस् काम चाहिँ केही गतिमा बनेको चाहिँ देख्न सकिन्छ है। यतापट्टि सडकको लागि चाहिँ यसरी ग्राभेल हाल्ने काम भइरहेको छ। सब ग्रेड गरिसकेपछि सब बेसको लागि यहाँ चाहिँ यो गिटी यहाँ राख्न लागेको देख्न सकिन्छ। यो चाहिँ 7मा चाहिँ यो देखिएको चाहिँ पहिलोचोटि हो र यसरी हुँदै गइरहेको छ काम। र यो 7 चाहिँ अलि निकै डाँडा काँडा भएकोले अलि असहज पनि छ, निकै धेरै पहराहरू कटान गर्नुपर्ने हुन्छ देखिन्छ। र त्यसै गरी यहाँनिर अझ तपाईँले यतापट्टि साना साना कलभटहरू, बक्स कलभटहरू पनि निर्माण भइरहेको देख्न सकिन्छ। र गाउँ बस्तीहरू माथि माथि डाँडामा छन्। र हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तरी ठुलो अल्गो भिरालो छ दुवैतिर र कटान गरेर यसरी चाहिँ बनाइँदैछ। र यहाँनिर साइडमा चाहिँ यो स्लोपिङ वालको लागि यहाँ चाहिँ काम भइरहेको देख्न सकिन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यतापट्टि भने यसरी यतापट्टि भने घाँसहरू रोपिएको छ, प्लान्टहरू रोपिएको छ। र यतापट्टि अर्को साइडमा भने वालमा फेरि फ्लाम चाहिँ यसरी लगाएर पुरै यो छ, सायद त्यतापट्टि जाली हुनुपर्छ। र यस्तो देख्न सकिन्छ। अहिले यो पछिल्लो अवस्थामा तपाईँलाई देखाइरहेको छु काठमाडौँ निजगढ फास्ट ट्र्याकको। र यतापट्टि देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै वालमा चाहिँ यसरी चाहिँ नट बल्टु लगाएर बनाइएको छ र कुनै कुनै साइडमा भने घाँस पनि रोपिएको छ। र अत्याधिक चाहिँ यो साइडमा डाँडाहरू रहेकोले सबै डाँडालाई चाहिँ सेफ्टीको लागि चाहिँ स्लोपिङ वाल बनाइएको देख्न सकिन्छ, जुन चाहिँ यो दृश्यमा पनि देख्न सकिन्छ। र यसरी अझ यतापट्टि भने ठुल्ठुलो डाँडाहरू कटान भइरहेको छ, ढुङ्गाहरू माथिबाट खसिरहेको अवस्था पनि छ। यसरी वाल उठाउने काम पनि भइरहेको छ, जुन दृश्यमा सहजै देख्न सकिन्छ।
र यस्तो छ यतापट्टि है। यो 7 प्याकेजको यो चाहिँ उत्तरतर्फको दृश्य हो, जहाँ धेरै वाल बनाउने काम चाहिँ यहाँ भइरहेको छ, स्लोपिङ वाल बनाउने काम भइरहेको छ। जतासुकै यो चाहिँ निलो निलो हरियो हरियो चाहिँ यस्तो देख्न सकिन्छ, यस्तो चाहिँ बन्दैछ है। यहाँ बुट्टा पनि भरिएको छ कतै कतै र यस किसिमले चाहिँ निर्माण भइरहेको दृश्य म आज तपाईँलाई देखाउने प्रयास गरेँ। यस किसिमको दृश्य देखाउने प्रयास गरेँ आज काठमाडौँ तराई निजगढ फास्ट्यागको प्याकेज नम्बर 7। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।